नि काम भइरहेछ, डिस्टर्ब छ कि छैन होइन?
हो हो, हो एकदम त्यही त, बर्खामा नि काम भएछ नि त होइन, काम चाहिँ रोकिएको चाहिँ रोकिएको छैन।
भयो भनौँ।
ल
उतापट्टि छ क्या भाइ, यतातिर ठिकै छ, अब यतातिर डिस्टर्ब छैन भनौँ।
हो त्यतै हो, सबभन्दा बढी डिस्टर्ब भनेको उतै हो। तल हो तल।
भनेको तपाईँको यो 350 मिटर होला लगभग
कति छ यहाँ? 350 मिटर है। ए हो हो, हुनुपर्छ।
है। तल जुन अस्ति नै तपाईँको पहिरो जाँदाखेरि जुन गाडी फसेको थियो नि, त्यो थोरै अगाडिबाट हो कि
हो हो, ए लगभग 300 मिटर जति होला होइन?
300 350 मिटर
हो। अब यसको एरिया सक्यो, अब पिचको एरिया आउँछ होला, अब पिचको एरिया होला उता।
अलिकति अलि अगाडि थोरै अझै गर्न बाँकी।
ए हो।
नेपालको पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत निर्माण भइरहेको यो हो दाउन्ने सडक खण्ड। बुटवल नारायणगढ सडक खण्ड विस्तार हुन लागेको करिब 7 वर्ष हुँदैछ। अहिले यस खण्डको सबैभन्दा बढी सबैको ध्यान दाउन्नेमा छ, किनकि दाउन्नेमा घन्टौँ जाम लाग्ने, पानी पर्न साथ सडक चिप्लोले गाडी चिप्लिने, सडक निर्माण हुँदै गरेकोले सडक साँघुरो भएकोले दैनिक जसो जाम लाग्ने यस सडक खण्डको विशेषता नै बनेको छ। यो सडक खण्ड अहिले भने कतिसम्म पिच बनेको छ, निर्माण भएको छ, कति कहाँसम्म भयो, यो आजको भिडियोमा देखाउँदैछु। नमस्कार, म हुँ राजकुमार तराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा दाउन्नेको 14 किलोमिटर सडक मध्ये कति बन्यो पिच र आरसीसी ढलान सडक पुरा दृश्य देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो हो दाउन्ने सडक खण्ड। दाउन्नेको पूर्व दुम्कीबासदेखि पश्चिमको बर्दघाटसम्म निर्माण भइरहेको छ। दुम्कीबासबाट दाउन्नेको उकालो लागेपछि केही दूरी भत्किएको सडक पार गरे लगतै पिसिसी गरेर आरसीसी ढलान भएको सडक देख्न सकिन्छ। 3 लेनको बन्न लागेको यो सडक यो आरसीसी ढलान सडक हो। यहाँ करिब 1 किलोमिटर सडक ढलान भएको छ।
यहाँ आरसीसी ढलान भइरहेको छ। जुन आरसीसी ढलान आज भने कति भयो त पिच होइन, कुन खालको बन्दैछ त्यो दृश्य म देखाइरहेको छु र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। यसरी काम हुँदैछ, ढलान हुँदैछ गुरु होइन त? त नि पानी आयो होइन। कति जति बन्यो होला यहाँ अहिले, यहाँनिर मात्रै 900 मिटर होला, 900 मिटर। ए यहाँनिर अहिले चाहिँ सुरु भयो पूर्व साइडमा होइन त, 900 मिटर कम्प्लिट भयो। हजुर, त्यही त, कतै एक लाइन कतै दुई लाइन होइन त? ल हजुर, ए दुई लाइन हो। ए हो हो, माथि जाने हो। अब उता विश्वकर्मा बाबा मन्दिरतिर होला गर्ने।
कतै दुईतर्फी बनेको छ भने कतै एकतर्फी बनेको छ भने बाँकी अर्कोतर्फ बन्नै छ। यहाँ गाडीहरू आवत जावत भइरहेको छ।
खोल्सा पुरै हो।
त्यति भएपछि त देख्छ, त्यति भएपछि त गाडी आउँदैन कि यता।
यो छेउमा ल्यायो कि यो लोड गाडी आउँछ पल्टिहाल्छ।
हो, पल्टिहाल्छ। यहाँनिर करिब चाहिँ 1 किलोमिटर पिच बनिसकेको छ। कुनै कुनै साइडमा दुई साइड र कुनै कुनैमा एक साइड गरेर चाहिँ बनेको अवस्था हो। हजुर, भित्र गयो, भित्रको माटो बगिरहेछ के, भित्रको माटो बगिरहेछ।
धान रोप्ने बेला पानी आइदिएन, यत्रो पानी रहेछ नि आकाशमा।
हो, यो चाहिँ बनाएको पर्खालै लगेछ है, पर्खालै लगेछ क्या यो। यति बेला म तपाईँलाई दाउन्नेको आरसिसी ढलानको अवस्था देखाइरहेको छु, जुन बन्दैछ, निर्माण भइरहेको छ। अब यहाँबाट सिङ्गल छ यता र यो करिब करिब चाहिँ 1 किलोमिटरमा बनेको छ। र आज आवत जावत चाहिँ गाडीको जुन छ त्यो एकदम सजिलै भइरहेको छ, कुनै अवरुद्ध छैन, यसरी निर्बाध रूपमा चलिरहेको छ अहिलेसम्म है। यहाँ आइपुग्दासम्म चाहिँ राम्रै छ, तर यहाँभन्दा अगाडि अब कस्तो छ थाहा छैन। र यो जुन तपाईँले देखिराख्नु भएको यो जुन आरसिसी ढलान भएको यो सडक हो, 3 लेनको बन्दैछ। अप्ठ्यारा ठाउँहरूमा चाहिँ 3 लेनको यो ढलान भएको पिच सडक, ढलान भएको सडक बन्दैछ, जुन चाहिँ देख्न सक्नुहुन्छ। यहाँसम्म आएर सकिन्छ होइन, ठ्याक्कै यहाँ आएर यो आरसिसी ढलानको चाहिँ यो सकिन्छ, जुन करिब करिब 1 किलोमिटर छ, 901 किलोमिटर छ, 900 मिटर छ बनेको छ। अब यहाँबाट फेरि यस्तै छ। अब म भने अगाडिको फेरि आरसिसी ढलान भएको दृश्य पनि देखाउँछु, भिडियोलाई हेर्दै गर्नुहोला। र आज विशेष गरी म आरसिसी ढलान भएको अवस्थालाई मात्रै देखाउने प्रयास आजको भिडियोमा गर्दैछु।
अब यसपछि यो बन्दै गरेको आरसिसी ढलानलाई छोड्दै अगाडि केही दूरी असहज दूरी पार गरे लगतै सबैभन्दा बढी गाडी चिप्लिने ठाउँ अर्थात् विश्वकर्मा बाबा मन्दिरको नजिकै एकतर्फी आरसिसी ढलान करिब 400 मिटर बनेको छ।
गाडी चाहिँ चल्दैछ, केही दूरीमा चाहिँ बनिसकेको छ, कति मिटरसम्म बनेको छ त्यो चाहिँ देखाउँछु म। र तपाईँलाई योभन्दा अगाडि चाहिँ पूर्वी भागमा जुन बनेको आरसिसी ढलानको अवस्था देखाएको थिएँ भने अब अहिले यहाँको अवस्था देखाइरहेको छु। यो चाहिँ दोस्रो आरसिसी ढलान भएको ठाउँ हो, जुन चाहिँ दुम्कीबासबाट अर्थात् दाउन्नेको पूर्वी भागबाट प्रवेश गर्ने बित्तिकै यसरी चाहिँ दोस्रो यो चाहिँ आरसिसी ढलान भएको ठाउँमा म आइसकेँ। अहिले म यति बेला दाउन्नेमा छु र आरसिसी ढलान भएको जुन सडक छ 3 लेनको, यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो भने तेस्रो हो। दाउन्नेको पूर्वबाट आउँदै गर्दाखेरि पहिलो, दोस्रो र तेस्रो ढलान भएको ठाउँ हो यो आरसिसी ढलान भएको ठाउँ हो। र यो कति दूरीमा छ यो पनि म देखाउँछु। र आज भने तपाईँलाई खास गरी आरसिसी ढलान भएको अवस्था, दाउन्नेमा बन्दै गरेको सडकको अवस्था देखाइरहेको छु, जसमध्ये चाहिँ ढलान भएका अर्थात् पिच भएका दृश्यहरू देखाइरहेको छु। र यो चाहिँ तेस्रो ठाउँमा ढलान भएको, यो खास गरी दाउन्नेको मध्य भागबाट पश्चिम लागेपछिको यो चाहिँ आउने पहिलो ढलान भएको ठाउँ हो, 3 लेनको छ। यसरी गाडी चलिरहेको छ। लगभग यो 200 मिटरमा रहेको रहेछ हैन, 200 मिटरमा आरसिसी ढलान भएको छ। अब यहाँबाट फेरि जस्ताको तस्तै छ, पर्खाल देख्न सक्छौँ। र अब यता भने अलि साँघुरो छ यहाँबाट म अगाडि बढ्दैछु। अगाडि चाहिँ कुन कुन ठाउँमा अझै आरसिसी ढलान भएको छ त, आज त्यो दृश्य आजको भिडियोमा देखाउने प्रयास चाहिँ म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म 1.5 किलोमिटरमा आरसिसी ढलान भएको अवस्था मैले देखाएँ। अब योभन्दा अगाडिको अवस्थालाई म जोड्नेछु र कति बनेको रहेछ, सबै टोटल चाहिँ कति बनेको रहेछ त्यो पनि देखाउँछु।
अब यहाँ पनि आरसिसी ढलान हुँदैछ है। अहिलेसम्म मैले आरसिसी ढलान भएको दृश्य देखाएर यहाँ पनि हुँदैछ। यहाँ पनि कति दूरीमा भएको छ होइन, त्यो म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ काम चाहिँ एकदम धमाधम हुँदैछ है। अहिले चाहिँ आरसिसी ढलानको काम एकदम तीव्र रूपमा भइरहेको देख्न सकिन्छ। म आज विशेष त आरसिसी ढलान भएको दृश्य देखाइरहेको छु। हेर्नुहोस् यहाँ।
के छ दाइ, फर्किनु भयो?
हजुर ठिक छ। होइन अब जान लाग्यो, फर्किने हो भोलितिर घुम्न जान लाग्यो।
त्यही त, अस्ति घुम्न दिएको रे।
हो, यहाँ चाहिँ धमाधम काम हुँदैछ होइन त?
काम त मजाले गरिरहेको
त्यही हो, पानीले डिस्टर्ब हान्दैछ है। कति मिटर जति यहाँ भइरहेछ, भइसक्यो यो चाहिँ एक।
त।
अब भयो भने कति हुन्छ फाइनल अहिले मात्रै?
अहिले फाइनल तपाईँको यस्तो मात्रै, अनि फेरि तपाईँको पिचको लागि चाहिँ छोड्दै यसरी काम चल्दैछ
ए त्यो त मैले बुझेँ। कति छ यहाँ?
कि तपाईँको यो 350 मिटर होला लगभग
350 मिटर है। ए हो, हुनुपर्छ।
है। तल यो जुन त्यो अस्ति नै तपाईँको पहिरो जाँदाखेरि चाहिँ गाडी फसेको थियो नि, त्यो थोरै अगाडिबाट हो कि पछि
हो हो, ए लगभग 300 मिटर जति होला होइन?
300 350 मिटर
हो। अब यसको एरिया सक्यो, अब पिचको एरिया आउँछ होला। अब पिचको एरिया होला उता।
अलिकति अलि अगाडि थोरै अझै गर्न बाँकी, पिच नै गर्ने हो अलिक थोरै माथि।
ए हो, ल आज चाहिँ मैले यो आरसिसी ढलान भएको मात्रै एरिया देखाइरहेको छु क्या भिडियोमा।
ए अलिकति अझै छ दाइ, बेड बनाउन बाँकी नै छ यहाँ, तर यहाँबाट रोकेको हो।
हो, ए हो,
त्यो भएर तपाईँको त्यहाँ तपाईँको बेला झारेको छ।
ए लगभग यहाँ चाहिँ
कति दुःख पाउनु भयो क्या है, यस्तो थियो त माथि होइन पानी पर्दा।
हो नि। होइन म फेरि यही बेला त्यही बेला आएको रहेछु क्या म पनि है।
अनि फेरि पानी पनि कस्तो बगिरहेको थियो नि त, ढुङ्गा हाल्यो नि सानो सानो ढुङ्गा पनि बगाइरहेको थियो नि त त्यतिखेर त।
हो नि हो, एकदम एकदमै। यहाँनिर कहाँनिर त्यो अस्ति भएको
अस्ति तपाईँ हामी त माथि हो नि,
होइन? मैले तल जस्तो लाग्थ्यो
होइन माथि हो।
माथि उसमा।
तपाईँ ठ्याक्क उभिनु भयो, हामी यहाँ साइडमा त ढुङ्गा हालिरहेको थियौँ त गाडी तपाईँको कहाँ तानेको थियो नि
ए मलाई चाहिँ तल जस्तो लाग्थ्यो क्या, तल जस्तो लाग्थ्यो।
हाम्रो इन्जिनियर साहब, हाम्रो इन्जिनियर साहबसँग
ल ठिक छ, आराम हुनुहुन्छ नि होइन?
चिन्नु मलाई।
एकदम हो हो, ठ्याक्कै त्यहाँ आएर भिडियो बनाइरहेको थिएँ क्या म फेरि।
माथिपट्टि जो ढुङ्गा हाल्यो नि बगाइरहेको थियो, त्यस्तो पानी आएको थियो कि पानीले पनि बगाउनु खोज्छ, पानीले बगाउने र माथि तारे भिर्ने र ढुङ्गा यत्रो ढुङ्गा हाल्यो नि, ढुङ्गै बगाइदिएको थियो कि।
यो अब बगाइदिने हो। यो 3 लेनको बन्छ नि त सर? यो 3 लेनको पुरै एरियामा 3 लेनको। यसको डिजाइन चाहिँ कसरी भएको छ? अब पिच कतै कतै हुने हो कि यो आरसिसी पुरै हुने हो?
आरसिसी अब धेरै जस्तो लगभग 90% आरसिसी छ भने अब जहाँ अब अलिकति हुन्छ नि त क्रिटिकल छैन, त्यहाँ क्रिटिकल छैन भने त्यहाँनिर हामीले बिटुमेनको।
हजुर। ए हो, यो वर्ष चाहिँ सक्नु पऱ्यो है। यो वर्ष चाहिँ सकिनुपर्छ होला।
सकिन्छ।
किन भन्दाखेरि यो अब यही मौसमले मात्रै हो होइन, नत्र भने काम त लगातार हुन्छ होला होइन।
हजुर हजुर, कन्टिन्यू चलिरहेको छ, यही अलिकति पानीले डिस्टर्ब गरे हामीलाई, नत्र त।
हो, अब तपाईँको अब यो पानी सकिएपछि त होइन, त्यसपछि त काम त दनादन हुन्छ नि होइन।
हजुर हजुर, भइरहेको छ। पानी भन्दा पानी पनि भनेको छैन कि दिन रात खटिरहेको हौँ हामी।
छ छ छ।
हाम्रो तिन टिमले काम गरिरहेको अहिले, एउटा टिम तल छ, एउटा यहाँ छ, एउटा यता छ।
हो, सबभन्दा हजुर। ए यहाँ चाहिँ तपाईँको उता चाहिँ लगभग लगभग 1.5 किलो जति बनिसकेको रहेछ पूर्वतिर चाहिँ आरसिसी ढलान के होइन।
ए
यता पनि अब यहाँ
यो अलिकति नेपालमा पनि नयाँ भयो कि, नेपालमा पनि ढलाने पिच भनेको नयाँ भयो, त्यही कारणले पनि अलिकति भएको भन्ने भयो।
हो हो, हजुर, त्यही त। ल यति बेला तपाईँलाई यो आरसिसी ढलान भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ यो दाउन्नेमा। आहा आहा आहा। ल आइयो गुरु है, फेरि हेर्न आइयो, तपाईँहरूले गरेको काम हेर्न आइयो होइन, जनतालाई देखाउन आइयो। काम जे होस् पानी पर्दा नि भइरहेको छ सर होइन?
पर्दा नि भइरहेको
हो नि, यही सबैको ध्यान भएको छ। अब आजको भिडियोमा चाहिँ मैले खालि स्पेसल यो ढलान भएको दृश्य देखाइरहेको छु क्या, कसरी के बन्दैछ भनेर हो। ल दराई ट्राभलर छ है।
गरेको राम्रो।
एकदम अपडेट त गराउनुपर्छ नि।
पनि अपडेट हुन्छ नि, काम भइरहेछ, डिस्टर्ब छ कि छैन होइन।
हो हो, हो एकदम त्यही त, बर्खामा नि काम भएछ नि त होइन, काम चाहिँ रोकिएको चाहिँ रोकिएको छैन।
भयो भनौँ।
ल
उतापट्टि छ क्या भाइ, यतातिर ठिकै छ, अब डिस्टर्ब छैन भनौँ।
हो त्यतै हो, सबभन्दा बढी डिस्टर्ब भनेको उतै हो।
बेसी तल हो कि
तल हो, तल त्यता अलिक साँघुरो पनि छ कि ठाउँ होइन, अनि चिप्लिने गाडी त्यही हो।
पल्लो माटो बढी छ, स्लिप गर्छ क्या।
हो हजुर हजुर, ल सर लाग्यो है, ए तलसम्म जाने हो ल देखाउँदै।
ल ल हुन्छ।
यहाँ चाहिँ यस्तो काम हुँदैछ होइन, तपाईँले देखिराख्नु भएको छ आरसिसी ढलान। र यहाँनिर चाहिँ करिब करिब चाहिँ 400 मिटर चाहिँ आरसिसी ढलान चाहिँ हुँदैछ होइन। अहिलेसम्म चाहिँ यहाँ पश्चिम साइडमा हो, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। काम भइरहेछ गुरु? ए ल नमस्कार नमस्कार, ठिक छ नि? हो तल भत्ता नि आइरहेछ नि? ए ल ल ल आइरहेको छ भन्नु पऱ्यो होइन। ल दिन्छन् होइन। सबै लिइसक्यो? ए पुरै तपाईँहरूले बनाएको बर्खामा नि बनाएको सिन लिइरहेको छु कि है। ल ल म अगाडि लागेँ, हस्। ओहो ओहो, यहाँ चाहिँ हिलो छ, उतातिर चाहिँ आरसिसी ढलान भइसकेको छ है। म तपाईँलाई आज यिनै आरसिसी ढलान भएको अवस्थालाई देखाउँदैछु र कसरी भइरहेको छ, बर्खामा पनि काम चाहिँ भइरहेको छ। हेर्नुहोस् है, अब यहाँ 400 मिटर, अब म तपाईँलाई यो हिसाब पुरै गरेर देखाउँछु होइन। अब दाउन्नेको यतापट्टिको अवस्था पहिला भनौँ, जुन चाहिँ दाउन्नेको बिच भागको बजार एरियाबाट यता पश्चिम लागेपछिको हो। पश्चिम लागेपछि एक ठाउँमा चाहिँ यो भनौँ न, पहिला चाहिँ यो चाहिँ 400 मिटर यहाँ बनेको छ। त्यसपछि अगाडि चाहिँ ठिक छ ब्रदर, ल ल ल ठिक छ ठिक छ। अब यहाँ चाहिँ यसको सकिन्छ है, यहाँ सकिन्छ। म चाहिँ यो हेर्दा हेर्दा यतातिर चाहिँ भुलेँ। अब चाहिँ म तपाईँलाई ल लाग्यो सर, ल हस् हस्। अब यहाँ चाहिँ अलि पहिरोग्रस्त क्षेत्र हो यो चाहिँ होइन एरिया। यहाँ चाहिँ बारम्बार चाहिँ यस्तो पहिरोहरू खस्ने गर्छ यहाँ चाहिँ, तर अहिले चाहिँ निकै फराकिलो छ, जति खसे पनि अहिले उतै उतै हुने हो होइन। अब फेरि पानी चाहिँ पर्न थाल्यो, पानी पर्दैछ। ल अब मैले तपाईँलाई आरसिसी ढलान भएको अवस्थालाई चाहिँ देखाउँदा देखाउँदै यता आइपुगेँ। पानी पर्यो पानी पर्यो। अब यो चाहिँ अर्को आरसिसी ढलान भएको ठाउँ हो दाउन्नेको, यो ओह्रालो अर्थात् बर्दघाटतर्फ। यो चाहिँ मुख्य चाहिँ बजारबाट दाउन्नेको बिच भागबाट तर ओह्रालो लागिसकेपछिको दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ तपाईँले यति बेला यहाँ देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको दृश्यमा चाहिँ 400 मिटर चाहिँ करिब करिब ढलान भइसकेको अर्थात् निर्माण हुँदै गरेको अवस्था हो। र यहाँनिर चाहिँ कति छ, यहाँ चाहिँ त्यस्तै यहाँ पनि 400-500 मिटर चाहिँ हुनुपर्छ होइन। यतिमा चाहिँ यहाँ पनि बनेको छ र जुन चाहिँ वान साइडमा चाहिँ ढलान भइसकेको छ र अर्को साइडमा चाहिँ यसरी छ हुँदैछ। खास गरी यो चाहिँ अलि अप्ठ्यारो ठाउँमा, उकालो ठाउँमा चाहिँ जहाँ अलिकति चाहिँ गाह्रो ठाउँ छ त्यहाँ चाहिँ आरसिसी ढलान भइरहेको अवस्था हो, जुन म दाउन्नेको अवस्था देखाइरहेको छु। यो चाहिँ 3 लेनको बन्दैछ र अहिले यहाँसम्म आइपुग्दा चाहिँ दाउन्नेको ओह्रालो अर्थात् मध्य भागबाट ओह्रालो लागेपछि करिब करिब चाहिँ यति गरेर 1 किलोमिटरमा चाहिँ यो बनिसकेको हुनुपर्छ। र सँगै उता अगाडिपट्टि दाउन्नेको पूर्वी भागमा पनि लगभग 1.5 किलोमिटर बन्यो, लगभग 3 किलोमिटर मोटामोटी मेरो हिसाबमा चाहिँ 3 किलोमिटरमा चाहिँ अहिले आरसिसी ढलान यसरी चाहिँ भइसकेको हो। अब म अगाडि बढ्दैछु र तपाईँलाई ती दृश्य पनि देखाउने प्रयास म गर्दैछु आज यसरी आरसिसी ढलान।
म यति बेला दाउन्ने सडक खण्डको अवस्था देखाइरहेको छु, जुन आज विशेष गरी कतिसम्म पिच बनेको छ र कतिसम्म चाहिँ ढलान सडक बनेको छ, यो दृश्य देखाइरहेको छु। र अहिलेसम्म कुरा गर्ने हो भने त्यसपछि लगत्तै सुरुमा करिब 1 किलोमिटर बनेको छ भने त्यसपछि करिब करिब 4 किलोमिटर सडक बनेको छ। दुम्कीबासको उकालो दाउन्नेतर्फ लागेपछि करिब 1 किलोमिटर बनेको छ भने त्यस लगत्तै विश्वकर्मा बाबा मन्दिर नजिकै करिब 200 मिटर बनेको छ भने त्यसै गरी यहाँ अब भने 400 मिटर बनेको छ, पिच 400 मिटर ढलान भएको छ। र त्यसै गरी फेरि पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि 400 करिब करिब मिटर चाहिँ ढलान हुँदैछ र जम्मा जम्मी गरेर 2400 मिटर चाहिँ ढलान सडक बनेको छ अहिलेसम्म दाउन्नेमा। र यसरी यो बनिसकेपछि खुर्साने पुलसम्म चाहिँ यसरी चाहिँ बीचबीचमा ढलान भएको देख्न सक्छौँ र त्यसपछि खुर्सानी पुलबाट पश्चिमतर्फ ओह्रालो लागे लगतै पिचै पिच बर्दघाटसम्म रहेको छ। करिब करिब दाउनेको खुर्सानी पुलदेखि बर्दघाटसम्म करिब 4 किलोमिटर रहेको छ र जम्मा जम्मी गरेर अहिले भने हिसाब गर्ने हो भने करिब करिब 6.5 किलोमिटर पिच र ढलानसहित गरेर अहिले सडक भने दाउनेमा बनेको छ। तर त्यो पनि पूर्ण रूपमा बनेको छैन, कतै एक लेन कतै एक साइडमा बनेको छ भने कतै दुवै साइडमा बनेको छ। खास गरी 3 लेनको पिच सडक बन्दैछ दाउन्नेमा। यो जहाँ उकालो र अप्ठ्यारो छ त्यहाँ भने त्यो भागमा आरसीसी ढलान सहितको सडक बन्दैछ भने जहाँ सहज छ त्यस ठाउँमा भने पिच सडक बन्दैछ। यसरी दुई खालको सडकको चाहिँ डिजाइन गरिएको छ। त्यो हिसाबले दाउन्नेमा अहिले चाहिँ सडक निर्माण भइरहेको छ, जुन चाहिँ 3 लेनको सडक बन्दैछ र करिब 14 किलोमिटर चाहिँ बन्दैछ र कहिलेसम्म बन्छ त्यो हेर्न बाँकी नै छ। आज मैले यिनै दृश्यहरू देखाउँदा देखाउँदै अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।